आज बाबाको महावाक्य छ 2081 भदौ 13 गते बिहिबार र 29/8/2024 को। बाबाले भिन्न भिन्न रीतिबाट हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कहिले बाबाले यो ईश्वरीय विश्वविद्यालय हो, यो युनिभर्सिटी हो भन्नुहुन्छ। त्यसरी नै कहिले बाबाको घरलाई हस्पिटल पनि हो भन्नुहुन्छ, हैन, कहिले महायज्ञ पनि हो, हैन। र आज बाबाले फेरि यस यज्ञलाई आज फेरि पाठशाला पनि हो भन्नुभएको छ, गीता पाठशाला, जहाँ सत्य गीता ज्ञानको चर्चा हुन्छ, हैन। अब हामी यहाँ सबै किन आएका छौँ त? हामी यहाँ किन आएका हौँ? पढाइ पढ्नको लागि आएका हौँ। त्यसैले पढाइ कसरी पढिन्छ, पढाइ कसरी पढ्ने हो, त्यो कुरा बाबा भन्नुहुन्छ। मिठे बच्चे, तिमी यहाँ पढाइ पढ्नको लागि आएका हौ। तिमीले आँखा बन्द गर्न आवश्यक छैन। तिमीले आँखा बन्द गर्न आवश्यक छैन। पढाइ आँखा खोलेर पढिन्छ। यहाँ आँखा बन्द गरेर बस्न आवश्यक छैन। पढाइ आँखा खोलेर पढिन्छ। प्रश्न छ, भक्ति मार्गमा कुन चाहिँ बानी भक्तहरूमा हुन्छ जुन अहिले तिमी बच्चाहरूमा हुनु हुँदैन? भक्ति मार्गमा कुन चाहिँ बानी भक्तहरूमा हुन्छ? माग्ने। अरू जो तिमी बच्चाहरूमा हुनु हुँदैन। कविता माताजीले भन्नुभयो आँखा बन्द गरेर बस्ने बानी। अरू कुन बानी हुन्छ भक्ति मार्गमा? सुख देऊ, शान्ति देऊ भनेर भगवान्सँग मागिरहन्छ, हैन? अच्छा, जो यहाँ हुँदैन हजुरहरूले माग्नुहुन्न? अलिअलि भक्तिको संस्कार आउँछ कहिले कहिले? आउँदैन। आउँछ? के आउँछ? बाबा मलाई शान्ति देऊ, सुख देऊ भन्नुहुन्छ, धन देऊ भन्नुहुन्छ कि नै? बाबाले त सबै बताउनु भएको छ नि त। आफ्नो भाग्य अनुसार, पुरुषार्थ अनुसार तिमीलाई प्राप्त हुन्छ। तिमीले पुरुषार्थ गर, तिम्रो भाग्यमा छ भने प्राप्ति हुन्छ। न मागेर केही मिल्नेवाला छैन, माग्ने से मर्ना भला। न धेरै माग्यो भने अलिकति दिने कुरा आउँछ, तर तिम्रो भाग्यमै छैन र तिमीले एकदमै कामना राख्छौ भने त्यो तिमीलाई प्राप्ति भएन भने फेरि तिमीलाई भगवानको यादबाट पनि आनन्द आउँदैन। ए भगवान पनि यस्तै रहेछ है, केही पनि भनेको कुरा सुन्नुहुन्न, केही पनि भनेको कुरा पुरा गरिदिनुहुन्न भन्ने हुन्छ, हैन। त्यस कारणले कुनै पनि अपेक्षा नराखिकन बाबाले त हामीलाई के भन्नु, माग्ने से मर्ना भला, बिन मागे मोती मिले, मागे नमिले भिख। नमागिकन पनि तिमी त्यसको योग्य छौ भने तिमीले त्यसै पाउँछौ, किन माग्नुपर्छ? माग्नै पर्दैन, हैन त। माग्न सिकाउनु भएको छैन। भिखारी होइन, अधिकारी। सुख देऊ, शान्ति देऊ होइन, शान्ति स्वरूपमा टिक भन्नुभयो। शान्ति त तिम्रो गलाको हार हो, शान्ति त तिम्रो स्वभाव हो, शान्ति तिम्रो के हो? धर्म हो। त्यसमा टिक न। तरिका बाबाले बताउनु भयो त शान्तिको अनुभूति हुन्छ, हैन। त बाबाले हामीलाई के बनाउनु भयो? भिखारीबाट अधिकारी बनाउनु भयो। उत्तर छ, भक्तिमा कुनै पनि देवताको मूर्तिको अगाडि गएर केही न केही मागिरहन्छन्। माग्छन् कि माग्दैनन्? गएपछि माग्यो, अब त्यति भएन भनेर भक्कलै गरेर 1 किलो लड्डु चढाउँछु, यो चाहिँ जसरी पनि काम गरिदिनु पर्यो। 1 किलो लड्डु किमत काम गरिदिएको बापत 1 किलो लड्डु एक जोडी सिद्ध बाबालाई परेवा। बाबाले के गर्ने हो त्यो परेवा? यहाँ सिद्ध बाबा छ नि, सबैले परेवा चढाउँछ। तर त्यो बहानाले परेवा त बच्छ, कमसेकम कसैको आहार हुनुबाट बच्यो भगवानको नाममा, त्यो त राम्रो पुण्य भयो। तर परेवा शिव बाबाले के गर्ने हो र, हैन? यस्तै छ भक्ति मार्गमा है, केही न केही भन्ने भएर भएन भने ल यति गरिदिनुहोस् भनेर भाकल गर्ने अनि चढाउने, त्यसै नचढाउने, हैन? भक्तिमा कुनै पनि देवताको मूर्तिको अगाडि गएर केही न केही मागिरहन्छन्। उनीहरूमा माग्ने नै बानी हुन्छ। लक्ष्मीको अगाडि जाँदा धन माग्छन्, तर मिल्न चाहिँ केही पनि मिल्दैन। अब तिमी बच्चाहरूमा यो बानी छैन। तिमी त बाबाको वर्षाको अधिकारी हो। तिमीले सच्चा विचित्र बाबालाई हेरिराख, यसमा नै तिम्रो सच्चा कमाई छ। बाबाले कति राम्रो कुरा भन्नुभयो, तिमी माग्नेवाला होइनौ, हैन? तिमीलाई बाबाले त्यसै दिनुहुन्छ, अधिकारी बनाउनु भएको छ। अब हामीले यो बानी, माग्ने बानी छोड्नुपर्छ, हैन? तिमी सच्चा विचित्र बाबा, जसको कुनै आकार छैन, हैन, कुनै जटा छैन, दाढी जुङ्गा छैन। बाबा भनेपछि त मान्छेले पुरुष स्वरूप सम्झिन्छ नि त। आजकल बाबा त भिन्न भिन्न प्रकारका बाबा छन्, तर यहाँ बाबा चाहिँ कस्ता हुनुहुन्छ? जसको स्वरूपै छैन, जसको चित्रै छैन, जसको देह नै छैन, हैन, जसलाई फोटै खिच्न सकिन, त्यो विचित्र, त्यो विचित्र बाबालाई हामीले हेरिरहने कसरी? बुद्धिको आँखाले। अनि यो शरीरको हाम्रो चित्र छ, तर आत्माको त चित्र छैन नि। त म बिन्दु आत्मा, डायमन्ड हिरा जस्तो आत्मा मस्तकमा छु। त बुद्धिको आँखाले त्यो विचित्र स्वरूप, ज्योति स्वरूप परमात्मालाई हामीले हेरिरहनु, यसैमा नै तिम्रो सच्चा कमाइ छ। हेर्नु भनेको याद गर्नु हो, हैन? याद गर्नुमा नै हाम्रो कमाइ छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो, यो के हो? यो हो पाठशाला। तर यहाँ कुनै चित्र आदि देहधारीलाई देख्नु छैन। यहाँ देख्दा पनि बुद्धि वहाँतर्फ जानुपर्छ। जसको कुनै चित्र छैन, स्कुलमा बच्चाहरूको ध्यान सदैव टिचरमा रहन्छ, किनकि त्यहाँ पढाउँछन्। त्यसैले अवश्य उनले भनेको सुन्नु छ, फेरि जवाब दिनु छ। यहाँ जो चित्र छ यो कसको चित्र हो? ब्रह्मा बाबाको। यो ब्रह्मा बाबा भनेको को हो? शिव बाबाको रथ, जुन तनमा शिव बाबा आउनुहुन्छ, हैन, उहाँ हाम्रो लागि एउटा नमुना, आदर्श, पुरुषार्थमा नम्बर 1। त्यसैले उहाँको सम्मानको लागि यहाँ चित्र राख्यो। त्यो तनको द्वारा नै शिव बाबाले हामीलाई ज्ञान दिनुभएको यो सबै कुराहरू, र उहाँलाई नै यति योग्य बनाउनु भयो, लायक बनाउनु भयो, जसलाई हेरेर सबै तयार भयो कति बच्चाहरू। उहाँको विशेष पुरुषार्थ, त्याग, तपस्या, तन मन धन, यो सम्पूर्ण यज्ञलाई हैन एकदम फलीभूत गर्नको लागि, अगाडि बढाउनको लागि, हामी सबै लाखौँ बच्चाको भाग्य बनाउनको लागि उहाँ चाहिँ निमित्त बन्नुभयो। त्यस कारणले उहाँ हाम्रो आदर्श अलौकिक पिता हुनुहुन्छ, ब्राह्मण जीवनको पिता ब्रह्मा बाबा हुनुहुन्छ। त्यही भएर त्यो चित्र छ। तर ऊभन्दा माथि विचित्र ज्योतिको पनि चित्र छ, हैन? त बाबा भन्ने बित्तिकै हामी शिव बाबातिर ध्यान जान्छ नि त, शिव बाबातिर जानु पनि पर्छ। त्यसैले अवश्य उनले भनेको सुन्नु छ, फेरि जवाब दिनु छ। टिचरले प्रश्न सोद्धा इसारा गर्छन्, मैले भन्छु भनेर। यहाँ यो हो विचित्र स्कुल, किनकि विचित्र पढाइ छ, जसको कुनै चित्र छैन। पढाइमा आँखा खोलेर बस्नुपर्छ नि। स्कुलमा टिचरको सामुन्ने कहिले आँखा बन्द गरेर बस्छन् र? आँखा बन्द गरेर बस्छन् र?
भक्ति मार्गमा आँखा बन्द गरेर माला जप्नु आदिमा बानी परेका छन्। साधुहरू पनि आँखा बन्द गरेर बस्छन्। उनीहरूले त स्त्रीलाई हेर्दा पनि हेर्दैनन्, कहीँ मन चञ्चल नहोस् भनेर। तर आजकल तमोप्रधान जमाना छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ तिमीले देख्न त शरीरलाई देख्छौ, तर बुद्धि उहाँ विचित्रलाई याद गर्नमा लागिरहन्छन्। यस्ता कुनै साधु सन्त छैनन् जसले शरीरलाई देख्दा पनि याद उहाँ विचित्रलाई गर्छन्। तिमीलाई थाहा छ, यस रथद्वारा उहाँ बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, आत्माले नै सबै थोक गर्छ, शरीरले त केही पनि गर्दैन। आत्माले सुन्छ, रुहानी ज्ञान वा जिस्मानी ज्ञान सुन्छ, सुनाउँछ आत्माले नै। आत्मा जिस्मानी टिचर बन्छ, शरीरद्वारा जिस्मानी पढाइ पढ्छ, त्यो पनि आत्माले नै पढ्छ। संस्कार राम्रो वा नराम्रो आत्माले नै धारणा गर्छ। शरीर त खरानी हुन्छ, यो पनि कुनै मनुष्यले जानेका छैनन्। उनीहरूलाई देह अभिमान हुन्छ, म फलाना हुँ, म प्रधानमन्त्री हुँ, यस्तो भन्दैनन्। म आत्माले यो प्रधानमन्त्रीको शरीर लिएको छु, यो पनि तिमीले बुझ्छौ। सबै थोक आत्माले नै गर्छ। आत्मा अविनाशी छ। शरीर मात्र यहाँ पाठ खेल्नको लागि मिलेको छ। यसमा यदि आत्मा नभएको भए शरीरले केही गर्न सक्दैन। आत्मा शरीरबाट निस्केपछि मुर्दा बन्छ। आत्मालाई यी आँखाबाट देख्न सकिँदैन। यो त सूक्ष्म छ नि। त्यसैले बाबा भन्नुहुन्छ, बुद्धिले बाबालाई याद गर। तिम्रो पनि बुद्धिमा छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। के बुद्धिमा छ? हामीलाई शिव बाबाले पढाउनुहुन्छ यिनीद्वारा। यो पनि सूक्ष्म बुझ्न पर्ने कुरा हो। कतिले त राम्रोसँग बुझ्छन्, कतिले त केही पनि बुझ्दैनन्। हो पनि केवल अल्प, मतलब भगवान बाबा। केवल भगवान वा ईश्वर भन्नाले त्यो पिताको सम्बन्ध हुँदैन। भगवान भन्दा को को जस्तो, बाबा भन्दा कस्तो हुन्छ, हृदयबाट एकदमै हैन त्यो शब्द आउँछ। बाबा भन्दा हृदयको कनेक्सन। बाबा भन्ने बित्तिकै त्यो स्वरूपमा टिकेर बाबा भन्यो भने त पिता र बच्चाको भाषण आउँछ। यस समयमा सबै पत्थर बुद्धि छन्, किनकि रचयिता बाबा र रचनाको आदि मध्य अन्तलाई जानेका छैनन्। यो संसारको इतिहास भूगोल दोहोरिन्छ। अहिले सङ्गमयुग हो, यो कसैलाई थाहा छैन। तिमीले जान्दछौ, पहिला हामीले पनि जान्दैनथ्यौ। बाबाले अहिले तिमीलाई यहाँ ज्ञानले श्रृङ्गार गर्नुहुन्छ। फेरि यहाँबाट बाहिर गएपछि मायाले धुलोमा लडाएर ज्ञान श्रृङ्गार बिगारिदिन्छ। बाबाले श्रृङ्गार त गर्नुहुन्छ, तर आफूले पनि पुरुषार्थ गर्नुपर्छ। कति बच्चाहरू मुखले यस्तो भन्छन्, मानो जङ्गली श्रृङ्गार भएकै छैन, सबै भुल्छन्। लास्टमा जुन पुरुषार्थी बन्छन् उनीहरूको पढाइमा यति दिल लाग्दैन। हो, कारखाना आदिमा नोकरी गरेर धनवान बन्लान्, पढेको केही छैन, यो त धेरै उच्च पढाइ हो। पढाइ बिना त भविष्यमा पद मिल्न सक्दैन। यहाँ तिमीले कारखाना आदिमा बसेर कुनै काम गर्नु छैन जसबाट धनवान बन्न सकियोस्। यो त सबै थोक खलास हुनु छ। साथमा जान्छ केवल अविनाशी कमाई। तिमीलाई थाहा छ, कोही मर्यो भने खाली हात जान्छन्, साथमा केही पनि लैजाँदैनन्। तिम्रो हात भरिएर जान्छ। यसलाई भनिन्छ सच्चा कमाई। तिम्रो यो सच्चा कमाई हुन्छ 21 जन्मको लागि। बेहदका बाबाले नै सच्चाई कमाई गराउनुहुन्छ, सच्चा कमाई गराउनुहुन्छ। तिमी बच्चाहरूले देख्छौ यस चित्रलाई, तर याद गर्छौ? तिमीहरूले देख्छौ यस चित्रलाई, तर याद गर्छौ विचित्र बाबालाई, किनकि तिमी पनि त आत्मा हौ।
त्यसैले आत्माले आफ्नो बाबालाई नै देख्छ, उहाँसँग पढ्छ। आत्मा र परमात्मालाई तिमीले देख्दैनौ, तर बुद्धिले जानेका छौ हामी आत्मा अविनाशी हौँ, यो शरीर विनाशी छ। यी बाबाले पनि सामुन्ने तिमी बच्चाहरूलाई देख्छन्, तर बुद्धिमा छ आत्माहरूलाई सम्झाउँछु। अहिले बाबाले तिमी बच्चाहरूलाई जे सिकाउनुहुन्छ त्यसमा सत्य नै सत्य छ, यसमा झुटोको रत्ती पनि छैन। तिमी सचखण्डको मालिक बन्छौ। यो हो झुटखण्ड। झुटखण्ड हो कलयुग, सचखण्ड हो सतयुग। रात दिनको फरक छ। सतयुगमा दुःखको कुरै हुँदैन। नाम नै छ सुखधाम। त्यस सुखधामको मालिक त बेहदको बाबाले नै बनाउनुहुन्छ। उहाँको कुनै चित्र छैन, अरू सबैको चित्र छ। उहाँको आत्माको नाम फेरिन्छ र? उहाँको आत्माको नाम फेरिन्छ र? कसको? सबैको त शरीरको नाम हो, आत्माको नाम कसको? शिव बाबाको। शिव बाबाको नै नाम शिव हो। त शिव नाम फेरिन्छ? फेरिँदैन, किनकि शरीर फेरियो पो नाम फेर्ने हैन। सदा अजर अमर अविनाशी परमात्मा हुनुहुन्छ भने नाम पनि अविनाशी सदा शिव। शिव भनेको कल्याणकारी, उहाँको नाम नै हो शिव। शिव भनेको कल्याणकारी, शिव भनेको सत्य हैन, शिव भनेको बिन्दु। अरू सबैलाई आत्मा नै आत्मा भनिन्छ, बाँकी शरीरको नाम रहन जान्छ। शिवलिङ्ग छ निराकार, ज्ञानको सागर, शान्तिको सागर, प्रेमको सागर, यो शिवको महिमा हो। उहाँ पिता पनि हुनुहुन्छ, त्यसैले पिताबाट अवश्य वर्षा मिल्नुपर्छ। रचनालाई रचनाबाट वर्षा मिल्दैन। वर्षा रचयिताले दिन्छन् आफ्ना बच्चाहरूलाई। आफ्नो बच्चा हुँदा हुँदै भाइको बच्चाहरूलाई वर्षा कहाँ दिन्छन् र? उहाँ बेहदका पिताले पनि आफ्ना पिताका बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यो पढाइ हो नि। जसरी पढाइबाट मनुष्य वकिल आदि बन्छन्, पढाउनेवालासँग पढाइसँग योग हुन्छ। पढाउनेवालासँग र पढाइसँग योग हुन्छ। यहाँ त पढाउनेवाला हुनुहुन्छ, को हुनुहुन्छ? पढाउनेवाला हुनुहुन्छ विचित्र। तिमी आत्माहरू पनि विचित्र हौ। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई पढाउँछु, तिमीले पनि सम्झ, हामीलाई बाबाले पढाउनुहुन्छ। एक पटक नै बाबा आएर पढाउनुहुन्छ। पढ्ने त आत्माले हो नि। दुःख सुख आत्माले भोग्छ, तर शरीरद्वारा। आत्मा निस्केपछि फेरि शरीरलाई जति नै पिट माटोलाई पिटे जस्तै हो। त्यसैले बाबा घरिघरि सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो त बाबालाई थाहा छ। नम्बरवारले धारणा गर्छन्, कति त एकदम बुद्धु जस्तै छन्, केही पनि बुझ्दैनन्। ज्ञान त धेरै सजिलो छ, अन्धो लुलो लङ्गडोले पनि बुझ्न सक्छ, किनकि यो त आत्मालाई सम्झाइन्छ नि। आत्मा लुलो लङ्गडो हुँदैन, शरीर हुन्छ। आत्मा कति राम्रोसँग बसेर सम्झाउनुहुन्छ। बाबाले हामीलाई कति राम्रोसँग बसेर हामी आत्माहरूलाई सम्झाउनुहुन्छ। तर भक्ति मार्गको आँखा बन्द गरेर बस्ने बानी परेको छ, त्यसैले यहाँ पनि आँखा बन्द गरेर बस्छन्। जस्तै नसामा चुर भएका व्यक्तिहरू हुन्छन्। बाबा भन्नुहुन्छ आँखा बन्द नगर, सामान्य देख्दा पनि बुद्धिले बाबालाई याद गर, अनि मात्र विकर्म विनाश हुन्छ। कति सहज छ, फेरि पनि भन्छन् बाबा हामीले याद गर्न सक्दैनौँ। अरे लौकिक पिता जसबाट हदको वर्षा मिल्छ, उहाँलाई त मर्ने बेलासम्म पनि याद गर्छौँ। उहाँ त सबै आत्माहरूको बेहदका पिता हुनुहुन्छ। लौकिक पिता जो हुन्छ केवल क्षणिक सांसारिक वर्षा दिन्छन्, उनलाई चाहिँ मर्ने बेलासम्म पनि सबैले भुल्न सक्दैन, हैन, याद गर्छन्। त्यसको तुलनामा बाबाले भन्नुभयो, शिव बाबा भनेको त सबै आत्माहरूको पिता हुन्, आत्माको कल्याण गर्ने, आत्माले राम्रो श्रेष्ठ कर्म गर्यो भने बेहदको 21 जन्मको वर्षा दिने, प्रपर्टी दिने, हैन, जे चाहिए पनि लौकिक पिताले नदियो भने फेरि उनै पितासँग माग्न जाने पनि हामी नै हो, हो कि होइन? हैन, लौकिक पिताले पनि दिन नसक्ने चिज जो सुख शान्ति बुद्धि विवेक सबै त्यही पिताले दिनुहुन्छ। फेरि त्यो पितालाई चाहिँ किन बिर्सिने, हैन? कतिले भन्छ नि, बाबा हामीले याद गर्न सक्दैनौँ। कसरी सक्दैनौ याद गर्न? हैन, तिमीले आत्माको पिता मेरो उहाँ नै हुनुहुन्छ स्वीकारेपछि कसरी याद गर्न सक्दैन? उहाँ त बेहदको पिता हुनुहुन्छ, उहाँलाई तिमीले याद गर्न सक्दैनौ? जुन पितालाई बोलाउँछन् पनि, हे परम पिता मलाई बाटो देखाउनुहोस्, मार्ग देखाउनुहोस् भनेर। वास्तवमा यो भन्नु पनि गलत हो। बाबा केवल एकको त गाइड बन्नुहुन्न, बोलाउन त एक एकले बोलाउँछ, तर बाबा गाइड बन्दा त सबै आत्माहरूको लागि बन्नुहुन्छ। उहाँ त बेहदका गाइड हुनुहुन्छ, एकलाई मात्र कहाँ मुक्त गर्नुहुन्छ र? बाबा भन्नुहुन्छ, म आएर सबैको सद्गति गर्छु, म आएको नै हुँ सबैलाई शान्तिधाम पठाउन। यहाँ माग्नु पर्ने आवश्यक छैन। बेहदका बाबा हुनुहुन्छ नि, उनीहरूले त हदमा आएर मलाई मलाई भनिरहन्छन्, हे परमात्मा मलाई सुख दिनुहोस्, दुःख मेटाउनुहोस्, हामी पापी नीच हौँ, हजुरले दया गर्नुहोस्। त्यति मात्रै म कामी हुँ, कपटी हुँ, पापी हुँ, हे प्रभु आपही तरस परो भनेको हजुरले नै दया गर्नु हामीमाथि, हैन, हजुरले दया गर्नुहोस्। बाबा भन्नुहुन्छ, म बेहदको पुरानो सृष्टिलाई नयाँ बनाउन आएको छु। नयाँ सृष्टिमा देवताहरू रहन्छन्। म हरेक 5000 वर्षपछि आउँछु। अब तिमी पुरै पतित बन्छौ। यो हो नै आसुरी सम्प्रदाय। सद्गुरु त एक नै हुनुहुन्छ, सत्य बोल्नेवाला। उहाँ नै पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ, यी माताहरू नै स्वर्गको द्वार खोल्नेवाला हुन्। लेखिएको पनि छ, स्वर्ग जाने द्वार, गेटवे टु हेभेन। तर यो पनि मनुष्यले कहाँ बुझ्न सक्छन् र? नर्कमा परेका छन् नि, तब त बोलाउँछन्। अहिले बाबाले तिमीलाई स्वर्गमा जाने मार्ग बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, म आउँछु नै पतितहरूलाई पावन बनाउन र फर्काएर लैजान। अब आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। सबैलाई एउटै कुरा सुनाऊ। बाबा भन्नुहुन्छ, माया जित जगत जित बन। मैले तिमीहरू सबैलाई जगतको मालिक बनाउने मार्ग बताउँछु। फेरि दीपावलीमा लक्ष्मीको पूजा गर्छन्, उनीहरूसँग माग्छन्, यस्तो भन्दैनन्। स्वास्थ्य राम्रो बनाइदिनुहोस्, आयु लामो बनाइदिनुहोस्। तिमीले त बाबासँग वर्षा लिन्छौ, आयु कति लामो हुन जान्छ। अहिले स्वास्थ्य, सम्पत्ति, खुसी सबै दिनुहुन्छ। उनीहरू त लक्ष्मीसँग केवल कौडी माग्छन्। कौडी भनेको अहिलेको सांसारिक धन, कौडी माग्छन्, त्यो पनि कहाँ मिल्छ र? यो त एक बानी परेको छ। के बानी परेको छ? माग्ने। देवताहरूको अगाडि जान्छन् भिख माग्न। कि लक्ष्मी पूजा सबैले गर्छन् अथवा लक्ष्मी देवीको अगाडि गएर माग्छन्। माग्ने बित्तिकै भन न तुरुन्तै एकदम धेरै धन बढ्छ, बढ्छ र? एउटा भावना हो, हैन? यहाँ त तिमीले बाबासँग केही पनि माग्नु छैन। तिमीलाई त बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने मालिक बन्छौ र सृष्टि चक्रलाई जानेपछि चक्रवर्ती राजा बन्छौ। दैवी गुण पनि धारण गर्नु छ, यसमा केही पनि बोल्नुपर्ने आवश्यकता हुँदैन। जबकि बाबाबाट स्वर्गको वर्षा मिल्छ। अहिले तिमीले यिनको पूजा गर्छौ र तिमीलाई थाहा छ हामी स्वयं नै यस्तो बन्छौँ, फेरि यी पाँच तत्त्वहरूको के पूजा गर्छौ? हामीलाई विश्वको बादशाही मिल्छ भने यो किन गर्छौ? अहिले तिमी मन्दिर आदिमा जाँदैनौ, बाबा भन्नुहुन्छ यो सबै भक्ति मार्गको सामग्री हो। ज्ञानमा त केवल एक शब्द छ, म एकलाई याद गर, यादले तिम्रो पाप काटिन्छ, सतो प्रधान बन्छौ, तिमी नै सर्वगुण सम्पन्न थियौ, फेरि बन्नुपर्छ। यो पनि बुझ्दैनन्। पत्थर बुद्धिहरूसँग बाबाले कति मेहनत गर्नुपर्छ, यो निश्चय हुनुपर्छ। यी कुरा एक बाबा सिवाय अरू कुनै पनि साधु सन्त आदिले बताउन सक्दैनन्। यिनी कुनै ईश्वर कहाँ हुन् र? यिनी त धेरै जन्महरूको अन्त्यमा छन्। म प्रवेश नै उनमा गर्छु जसले पुरै 84 जन्म लिएका छन्। गाउँलेको छोरा थिए, फेरि श्याम सुन्दर बन्छन्। यिनी त पुरै गाउँलेका छोरा थिए। को हैन? ब्रह्मा बाबा गाउँकै त हुनुहुन्थ्यो। बाबाको बाबा लौकिक बाबा प्रिन्सिपल हुनुहुन्थ्यो, हेडमास्टरको पुत्र हुनुहुन्थ्यो नि त, हैन? फेरि गएर पछि बिजनेस व्यापार गरेर अनि बाबा जोहरी हिराको व्यापारी बन्नुभयो। सिन्धी परिवारको हुनुहुन्थ्यो। सिन्धीमा पनि हैन कृपलानी परिवार, हैन, एकदम वैष्णव कुलको विष्णु भक्त हुनुहुन्थ्यो। यिनीहरूलाई खुवाउँछ कसले? अच्छा, उनले गाउँलेको छोरा थिए। फेरि जब केही साधारण बने त बाबाले प्रवेश गर्नुभयो, किनकि यति ठुलो भट्टी बन्नु थियो। भट्टी भनेको पाक्ने, हैन? एउटा हुन्छ माटोको घैँटोलाई पकाएर कमजोरलाई मजबुत बनाउँछ उमालेले। अर्को हुन्छ इट्टाको भट्टी, हैन? कमजोर इट्टाको आकार दिएर त्यो आगोमा नपकाएसम्म त्यो मजबुत हुँदैन। कपडाको भट्टी हुन्छ, कलर एकदम पर्फेक्ट ल्याउनको लागि, हैन? हुन त दुनियाँमा अरू पनि के के भट्टी हुन्छ, तर हैन यो भट्टी भनेको चाहिँ आत्मालाई पकाउनको लागि, हैन? आत्मालाई पकाउन ज्ञान योगको भट्टी एउटा सङ्गठन भएर भट्टीमा जो 14 वर्ष बाबाले पकाउनु भयो सबैलाई, दुनियाँको खोज खबर केही छैन, हैन? 14 वर्षसम्म पाण्डव भवन, मधुबन, माउन्ट आबु पाण्डव भवनमा राखेर, हैन, सारा पैसा दुनियाँमा के नोट चलेछ त्यो पनि थाहा छैन, कोही चिठी पत्र छैन, दिन रात ज्ञान योग तपस्या, हैन? त्यो के भयो त? पकाउनु भयो, मजबुत बनाउनु भयो। 14 वर्षको मजबुत तपस्या भट्टीपछि बल्ल दादीहरूलाई ज्ञान योग शक्ति धारणामा मजबुत बनाएर बल्ल सेवामा अनि दिल्ली बम्बई जताततै फेरि कानपुर कलकत्ता जताततै सेवा गर्न पठाउनु भयो, हैन? ज्ञान गङ्गालाई सबैलाई पावन बनाउनको लागि पठाउनु भयो बाबाले। त बाबाले भन्नुभयो किनकि यति ठुलो भट्टी बन्नु थियो, यिनीहरूलाई खुवाउँछ कसले? त्यसैले अवश्य साधारण पनि चाहियो नि। यो सबै बुझ्ने कुरा हो। बाबा स्वयं भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्तमा प्रवेश गर्छु, यिनको धेरै जन्मको अन्तमा प्रवेश गर्छु। यो सबैभन्दा पतित बनेका छन्, जो नम्बर 1 थिए सृष्टिको आदिकालमा, पावन थिए, सुन्दर थिए, उनी श्याम बने, नम्बर 1 पतित बने। उनीलाई त यस्तो गर्न मन लाग्छ? जसले पाए त्यसले गर्छ त। जसले गर्छ त्याग तपस्या उनै नम्बर 1 बन्छ फेरि भविष्यमा, नरबाट नारायण बन्छ, हैन त? जो अन्तिम जन्म, जो नारायण जस्ता थिए, नारायण उनको अन्तिम जन्म 84वां अन्तिम जन्म, बाबा शिव बाबा त जानी जानन हार हुनुहुन्छ, हैन त? कसमा प्रवेश गर्ने, कसलाई मैले रथ बनाउने, कसको धन लगाउने, जसलाई दिनु छ, कल्प कल्पमा को नुदिएको छ, त्यही त बाबाले चुन्नुभयो नि, हैन? यिनी पतित बनेका छन्, सबैभन्दा पतित बनेका छन्, किनकि द्वापरीको सुरुबाट पाप कर्म गर्न सुरु भयो नि त। अरू आत्माहरू त अहिले कोही त अहिले पनि आउँदैछन् परमधामबाट, हैन? कोही कलियुगको सुरुमा आए, कोही द्वापरीको मध्यमा आए, तर ब्रह्मा बाबा त सतयुग त्रेता जन्म पुनर्जन्म लिँदा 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 द्वापरिकमा पनि आएर पहिला उल्टा कर्म गर्न सिकाउने उनै बने। सुरुवात होइन, सुरुबाट पाप कर्म गरे नि, त्यस कारणले पतित त यिनी बने अन्तसम्म। 84 जन्म यिनले लिएका छन्। तत्त्वम एउटा मात्र होइन, धेरै छन् नि। सूर्यवंशी चन्द्रवंशी बन्नेहरू नै यहाँ आउँछन् नम्बरवार पुरुषार्थ अनुसार, बाँकी टिक्न सक्दैनन्। ढिलो आउनेहरूले ज्ञान पनि थोरै सुन्छन्, फेरि त्यहाँ पनि ढिलै आउनेछन्। जो सुरुमा आयो ज्ञानमा उहाँ पनि सुरुमा आउनेछन्। कहाँ? सृष्टिको आदिमा, सतयुगमा। जो यहाँ ढिलो ढिलो आउँछन् त सत्ययुग अनि त्रेतायुगको ढिलो ढिलोमा, सतयुगको ढिलो ढिलोमा उनीहरू आउने हो, हैन? थोरै पुरुषार्थ थोरै प्राप्ति, हैन? बाँकी टिक्न सक्दैनन्। ढिलो आउनेहरूले ज्ञान पनि थोरै सुन्छन्, फेरि त्यहाँ पनि ढिलै आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। आज धारणाको लागि के भन्नुभयो त बाबाले? पढाइ पढ्दा आँखा चिम्म गरेर पढ्ने होइन भन्नुभयो। अरू? अब यहाँ बोल्दै हुनुहुन्थ्यो अघि एकजना, भन्नुहोस्। अरू? ठिक छ, आँखा बन्द गरेर नबस्ने पढाइ पढ्दा। अरू? तिमी भिखारी होइन, माग्ने होइन, तिमी अधिकारी बच्चा हो, माग्ने होइन, माग्नु हुँदैन। अरू? बाबाको नाम कहिले बदलिँदैन, सदाशिव हो। अरू? विचित्र हुनुहुन्छ बाबा, त्यही भएर वास्तवमा हामी आत्मा पनि विचित्र हौँ, जसको फोटो कसैले खिच्न सक्दैन। त विचित्रले विचित्रलाई याद गर्नुमा नै कमाइ छ। चित्रलाई धेरै याद गर्यो, चित्रलाई धेरै हेऱ्यो। चित्र भनेको शरीर, नश्वर शरीर, हैन? अच्छा, धारणाको लागि बाबाले भन्नुभयो, बाबाले जुन ज्ञान श्रृङ्गार गर्नुहुन्छ त्यसलाई कायम राख्ने पुरुषार्थ गर्नु छ। मायाको धुलोले ज्ञान श्रृङ्गार बिगार्नु छैन। मायाको धुलोले ज्ञान श्रृङ्गार बिगार्नु छैन। पढाइ राम्रोसँग पढेर अविनाशी कमाइ गर्नु छ। पढाइ राम्रोसँग पढेर अविनाशी कमाइ गर्नु छ। दोस्रो, यस चित्र अर्थात् देहधारीलाई सामुन्ने देख्दा पनि, यस चित्र भनेको बाबाको चित्रलाई, देहधारी चित्रलाई सामुन्ने देख्दा पनि बुद्धिले विचित्र बाबालाई याद गर्नु छ। आँखा बन्द गरेर बस्ने बानी बसाल्नु हुँदैन। कसरी बस्ने? अटेन्सन दिएर आँखा खोलेर अनि मेरुदण्डलाई सिधा गरेर, यता भाँचेर उता भाँचेर सारङ्गी जस्तो भएर कुप्रो परेर होइन, हैन? बेहदका बाबासँग केही पनि माग्नु छैन। अब केही पनि माग्नु छैन। माग्ने चाबी माग्नै पर्दैन, निकाल्ने चाबी बाबाले दिनुभएछ। के हो थाहा छ त्यो चाबी? पहिला भाइहरूले भन्नु अगाडिबाट। चाबी बाबाको खजाना, यो देऊ त्यो देऊ भनेर माग्नै नपर्ने। बुद्धि देऊ, विद्या देऊ, धन देऊ, सम्पत्ति देऊ, मोटो मोटो चिज माग्यो भक्ति मार्गमा। मागेको पनि के त? यस संसारमा छोडेर जाने चिज माग्यो, होइन त? यो देऊ त्यो देऊ, सबै नश्वर चिजहरू माग्यो, होइन? अब त बाबाले भन्नुहुन्छ माग्नै पर्दैन, तिमीले आफै ल्याऊ। चाबी बाबाले दिनुभएको छ, त्यो के हो थाहा छ चाबी? के हो चाबी? हराए जस्तो छ। हराए चाबी। चाबी कहाँ राखे थाहै छैन, स्मृति छैन, अनि कसरी खजाना खोल्ने? माताहरू भन्नु के हो चाबी?
हाँ, बाबाको याद। ल माताहरूको नि हरायो, कता राखे चाबी? गुण्डतन भाइले ठिक भन्नुभएको, मैले त तपाईँहरूलाई एकछिन कन्फ्युज गर्न, एउटा कन्फ्युज गर्नलाई फेरि सोधेको, पक्का छ कि छैन भनेर। अरू कसैले पनि भन्नुहुन्छ कि भन्दैन, भन्नुहुन्न भनेर सोधेको। त बाबाले अव्यक्त मुरलीमा भन्नुभएछ, दिलबाट भन मेरा बाबा, दिलबाट भन मेरा बाबा, म हाजिर छु, म तिमीलाई जे मद्दत गर्न पनि तयार छु भन्नुहुन्छ। तर मतलबी बच्चालाई होइन नि फेरि, होइन? आफूलाई पर्दा मेरा बाबा, अरू बेला सबै तेरा बाबा, होइन? मेरा भनेको मेरा फलाना, मेरा फलाना, मेरा फलाना, सांसारिक मात्रै मेरा, कहिले बाबालाई याद गरेन, अनि बल्ल दुःख पर्दा मेरा बाबा, होइन? तर पनि कति जसलाई ज्ञानै छैन। मलाई अस्ति एकजना डन्डाको एकजना युगल जोडीले यति राम्रो अनुभव सुनाएको थियो, जसले शिविर गरेर, म हजुरलाई बताउँछु अहिले मुरलीपछि, शिविर गरेर भ्याएपछि होइन, त्यहाँ ज्ञान दिने बेलामा उनलाई मेरा बाबा भनेर भन्नुपर्छ भनेर हाम्रो भाइले, राजु भाइले भन्नुभयो रहेछ। उनीहरूलाई त्यो एकदम लागेछ। उनीहरूले कसरी त्यो प्र्याक्टिकलमा अनुभव गरे अहिले पछि म बताउँछु, होइन? कौसदी डन्डा मध्यबिन्दु जुन छ हाम्रो यता पूर्वतिर सेन्टर, त्यहाँ शिविर गर्दा शिविरार्थीहरूले त्यो अनुभव सुनाएको थियो। त्यो सुनाउँदाखेरि पनि आँखाबाट कस्तो आँसु, होइन, एकदम हर्षको आँसु, कृतज्ञताको आँसु, भनौँ न धन्यवादको आँसु, प्रेमको आँसु थियो। त्यो दुःखको आँसु थिएन, प्रेमको आँसु थियो त्यो, होइन? जो सबैका आँखा रसाएको थियो, हृदयले बोलेको हृदयलाई टच गरिरहेको थियो। त्यति बेलाको त्यो अनुभवले मैले पनि सुन्न मौका पाएँ, होइन? अच्छा, त बेहदको बाबाले के भन्यो, केही पनि माग्नु छैन, न स्वतः मिल्छ, त्यो चाबी हो मेरा बाबा, दिल से कहो मेरा बाबा। वरदान, समयको महत्त्वलाई जानेर फास्ट सो फर्स्ट आउने तीव्र गतिको पुरुषार्थी भव। समयको महत्त्वलाई जानेर फास्ट सो फर्स्ट आउने, फास्ट सो फर्स्ट आउने तीव्र गतिको पुरुषार्थी भव। विस्तार। अव्यक्त पाठमा आएका आत्माहरूलाई लास्ट सो फास्ट, अव्यक्त पाठमा आएका आत्माहरूलाई last so fast, fast so first आउने वरदान प्राप्त छ। त्यसैले समयको महत्त्वलाई जानेर प्राप्त भएको वरदानलाई स्वरूपमा ल्याऊ। त्यसैले समयको महत्त्वलाई जानेर प्राप्त भएको वरदानलाई स्वरूपमा ल्याऊ। यो अव्यक्त पालनाले सहजै शक्तिशाली बनाउनेछ। त्यसैले जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। यो अव्यक्त पालनाले सहजै शक्तिशाली बनाउनेछ। त्यसैले जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। बाप दादा र निमित्त आत्माहरूको सबैप्रति सधैँ अगाडि बढ्नको लागि शुभ भावना हुनको कारण तीव्र गतिको पुरुषार्थको भाग्य सहज मिलेको छ। हैन, बाप दादा र निमित्त बाबाले भन्नुभयो निमित्त आत्माहरूको सबैप्रति सधैँ अगाडि बढ्नको लागि शुभ भावना हुनको कारण तीव्र गतिको पुरुषार्थको भाग्य सहज मिलेको छ। अच्छा, स्लोगन छ, निराकार सो साकारको महामन्त्रको स्मृतिद्वारा निरन्तर योगी बन।